यहाँ आन्दोलनमा पनि दुई खालको देखियो। जबकि जेन्जी आन्दोलनकारीले 5 बजे पछाडि हाम्रो कार्यक्रम सकिएको भनेर घोषणा गर्यो।
सकियो भनेर घोषणा गरे।
अनि त्यो पछाडि घटेका घटनाहरू चाहिँ धरानको हकमा चाहिँ तोडफोड, आगजनी, यो खेदमूलक कार्यक्रमहरू अगाडि बढ्यो। त्यसो हुँदा त्यसलाई चाहिँ निश्चित रूपले जेन्जी पक्षधरले आन्दोलनकारीले नै हाम्रो संरक्षण, अब यसलाई चाहिँ हिजो जो भयो त्यो अत्यन्तै नेपालको इतिहासमा यो नयाँ ढङ्गले भयो। 10 वर्ष जनयुद्ध माओवादीहरूले जुन जङ्गलमा बसेर राज्य चाहिँ सत्ताको निमित्त लड्यो नि, त्यतिखेर पनि यत्रो दर्दनाक भएको थिएन।
दर्शक यति बेला चाहिँ हामी किराँत याक्थुङ चुम्लुङबाट उहाँहरूको मुन्दुमी यो जुन यो चाहिँ धरान सुनसरी र धनकुटा जिल्लाको सिमानामा यहाँ चाहिँ एकदमै ऐतिहासिक खालका एकदमै राम्रो भनौँ न यति राम्रो बाटोहरू बनाएर गएर माथि सिलामसागमा राखिएको छ माथि। र अहिले हामी चाहिँ यो ओह्रालो यसरी झरिरहेका छौँ सबैजना। यतिखेर धरान 15 का वडा अध्यक्षज्यू नरेश इवाराम ज्यू हुनुहुन्छ, साथमा 20 नम्बर वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै पनि उहाँकै वडा हो, यहाँ हुनु जरुरी पनि छ। र साथमा पत्रकार साथीहरू हुनुहुन्छ, साथै यसमा टियालो अध्यक्षहरू लगायत वन अध्यक्षहरू सबैजना हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। मलाई लाग्छ हरेक डाँडा काँडा पाखातिर यस्ता कुराहरू हुनु जरुरी पनि छ। किन भन्दाखेरि हामीले पर्यटकलाई यदि भित्राउनु छ भने डाँडा काँडा भिर पाखा खोला नालाहरूलाई संरक्षण गरेर त्यसैलाई नै प्रमोट गर्नुपर्छ, जरुरी देख्छु मलाई पनि, मलाई ठान्छु। देख्न सक्नुहुन्छ यहाँनिर डाँडा काँडा हरियाली शीतल छ, तर अलिकति जुका चाहिँ लाग्छ है साथीहरू,
लामो यात्रा
अलिकति जुक्का चाहिँ लाग्छ यहाँ। यतिखेर चाहिँ ठ्याक्क मेरो अगाडि धरान 15 अध्यक्षज्यू हुनुहुन्छ, अघि पनि सुन्यौँ।
त्यो बाटोमा यात्राकारलाई बस्ने चाहिँ चौताराहरू फर्निचरहरू पनि छ। अब यहाँ चाहिँ बन्ने क्रममा छ, 3-4 ठाउँ बन्नेवाला छ। त्यहाँको फरक के भने त्यो चाहिँ तपाईँको चाहिँ अन्तर जिल्लासँग पर्दैन, त्यो चाहिँ ताप्लेजुङ जिल्लामै पऱ्यो नि।
यहाँ चाहिँ दुई जिल्ला पर्यो।
यहाँ दुई जिल्ला। यो यहाँ म जहाँ हिँड्दैछु यो आधी आधीमा हिँड्दैछु म। सुनसरी, यता म सुनसरीमा छिरेँ, यता धनकुटा। त्यसो भने यो त्यो मुकुमलुङको बाटोभन्दा यो ऐतिहासिक बाटो छ, दुईवटा जिल्लासँग जोडिएको।
फेरि अर्को दाइ, यो जस्तै सुलीकोटको इतिहाससँग ऐतिहासिक थपिदिनु।
सुलीकोट, अब हजुर, सुलीकोट भनेको त त्यसै सुलीकोट भएको होइन। अब यो तल्लो सुलीकोट, माथिल्लो सुलीकोट, यो चाहिँ उच्च सुलीकोट हो। यो यहाँ चाहिँ सुली चढाउनलाई त्यो खालको काम क्रियाकलाप भएन, तल्लो सुलीकोटमा गरियो। तर यो सुलीकोट चाहिँ याक्थुङ मुन्दुम योगहरूको चाहिँ एउटा स्थान स्थल हो, जहाँ कि मुन्दुमहरूको यहाँ विधहरू मुन्दुमको कथा जोडिएको स्थान भयो। त्यस कारणले यो छुट्टै प्रकारको इतिहास भएको डाँडो हो यो। त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण छ, बाटै महत्त्वपूर्ण छ, डाँडै महत्त्वपूर्ण। हेर्नु न अब अचम्म, अब उकालो छ, अब त्यस्तै त्यस्तै रोगीहरू सकिँदैन, तर रोगीहरू पनि यहाँ आउँदाखेरि आनन्दले हिँड्न पाइने, खुट्टामा यो ढुङ्गाको चाहिँ नि नेचुरल ढुङ्गाको कुना कुनीले चस्सो घोच्दाखेरि कहीँ ब्लक भएको चाहिँ त्यो हुन्छ, अब नसाहरू खुल्ने चस्स हुने त्यो खालको बाटो, ऐतिहासिक बाटो भन्दा यो सम्भावना बढी भएको छ। अब मुकुमलुङ भनेको चाहिँ के छ भने पुरानो भएको हुँदा त्यहाँ पाथिभरा देवी स्थल जानलाई सुरुमा यस्तै यस्तै बाटो थियो होला, तर अहिले केही चाहिँ त्यसलाई परिवर्तन गर्दै समय सापेक्ष बाटो बनाएको छ। यो चाहिँ नयाँ बाटो हुँदा हजुर यो चाहिँ के छ भने अत्यन्तै उत्साहजनक ऐतिहासिक बाटो छन् हजुर।
आज 15 नम्बर वडा अध्यक्ष नरेश इवारामज्यूसँग म आज हामीले पदमार्ग हिँड्दै गर्दा हामी दुईजना भलाकुसारी गरिरहेका छौँ र एउटा धरानका जनप्रतिनिधिहरू जुन चाहिँ यसरी स्थलगत रूपमा यो ठाउँमा अथवा साह्रै राम्रो आउँदा आउँदै भन्दै हुनुहुन्थ्यो यो फुलको बारेमा।
यो हजुर,
यो अत्यन्त धेरै छ, यो बारे अलिकति भनिदिनुहोस् न।
योलाई म चाहिँ पहाड ताप्लेजुङमा जन्मिएको, ताप्लेजुङ पनि औल होइन, माथि लेखको बिचमा बसेको। यो फुलेको, चट्ट फुलेको चाहिँ काली अङ्गेरी भन्छ यसलाई।
काली अङ्गेरी,
काली अङ्गेरी, काली अङ्गेरी खासमा कालो अङ्गेरी होला, तर काली अङ्गेरी भनेर फेमस नाम त्यसरी चिनिएको। र यसपछि यो अहिले फुलेको छ, यो पाक्दाखेरि यति मिठो हुन्छ। र यो ऐँसेलुको चाहिँ पहेँलो हुन्छ, यो चाहिँ कालो हुन्छ। ऐँसेलुको रङ जिब्रोमा टाँसिँदैन, यसको चाहिँ कालो टाँसिन्छ, कालो हुने, एकदम मुखै कालो, जिब्रै कालो, अनि चट्ट खाँदाखेरि आनन्द, तिर्खा पनि मेटिने, भोक पनि मेटिने, एक प्रकारको प्रोटिन पनि पर्याप्त प्रोटिन भएको चाहिँ नि गेडा दाना यसमा फल्छ।
जिब्रो कालो हुने
यो चाहिँ मैले काली अङ्गुरीको रूपमा गाछीबाट बिरुवा भनेर मैले त्यो ठुल्ठुलो हुन्छ हजुर, यो यहाँ सानो सानो रहेछ, त मैले ताप्लेजुङतिर पाहाडतिर अन्यतिर हेर्दाखेरि ठुल्ठुलो हुन्छ यसको बोट। र दिनभरि प्रायः हामी बाख्रा चराउँदाखेरि यसरी हिँड्दाखेरि भेटेर त्यो खान्थ्यौँ हजुर। यसको काली अङ्गुरीको महत्त्व यस्तो छ हजुर।
यो एउटा हाम्रो अध्यक्षज्यूले अत्यन्त अघि आउँदा गाडीबाट भनेर भन्नुभएको थियो र यो पनि तपाईँले जानकारी पाउनुभयो।
हजुर
अब अध्यक्षज्यू, अब अलिकति थोरै धरानतिर पनि समसामयिक कुराकानी गर्नु मन पर्यो। यो जेन्जी आन्दोलन पछिको धरानको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? अब यसै वन जङ्गलमा हिँड्दै गर्दा कुरा गर्नु अवसर मिल्यो।
धन्यवाद हाम्रो भैरव सरलाई। जेन्जी आन्दोलन यो कथाले माएको समयमा प्राप्त भएको आन्दोलन हो। मैले जाँदा अचानक 2 दिनको आन्दोलन, यो 2 दिनमा सफल भएको आन्दोलन, यो इतिहास पनि रहने हो कि 2082 भदौ 23-24 गते। र यस्तो प्रकृतिको आन्दोलन, यस्तो खालको चाहिँ नि यो ढङ्गको आन्दोलन हुन्छ भने त अब पञ्चायतकालमा पनि पञ्चायत अन्तको आन्दोलन हामी विद्यार्थी हुँदाखेरि गरियो। र यस्तो तहस नहस आग लागि आगोजनी गर्ने, मान्छे मार्ने गरी गरिएन। सैद्धान्तिक चाहिँ नि कालो पञ्चायत कालको अन्त्य गरेर सेतो युगको प्राप्तिको लागि हामी विद्यार्थी हुँदा 14 वर्षदेखिको आन्दोलन सुरु गऱ्यौँ ताप्लेजुङबाट। तमाम नेपालबाट पञ्चायत व्यवस्थाको खारेजको लागि लागियो। तर त्यो आन्दोलन पञ्चायतकालमा पनि त्यतिखेरको युगमा पनि यस्तो थिएन हेर्नुहोस्। तर अचानक यो कस्तो आयो भन्दा जेन्जी को चाहिँ नि आन्दोलन र जेन्जी शासन स्थापित गर्ने, पुरानो युग अन्त्य गर्ने भन्ने हिसाबले अभियान आयो। भ्रष्टाचार रहित नेपाल बनाउने, सुशासनयुक्त बनाउने भन्ने हिसाबले जुन दुईवटा तिनवटा नारा लिएर अगाडि बढ्यो। नारा राम्रो छ,
मुद्दा राम्रो छ,
तर आन्दोलनको प्रकृति खराब देखियो। आगजानी गरेर, मान्छे मारेर, जनधन क्षति गरेर एकछिन सफल भएको देखियो, तर त्यो यसले सराप छ हेर्नुहोस्। हाम्रो मूल्याङ्कन के छ भने यसले
यो मुद्दाले सार्थकता नपाउँदा
सराप छ, किनभने दुनियाँको आँसु डुबेको छ। उद्योगी, व्यापारी, राजनीतिक कर्मीहरूको पनि अधिकार अचानक खोसिएको छ नि त, खोसिएको छ। त्यसो हुँदा यो आन्दोलन सही टाइममा थियो वा थिएन आन्दोलनकर्मीहरूलाई थाहा होला, तर हाम्रो विश्लेषणमा चाहिँ यस्तो खालको धन क्षति हुने गरी आन्दोलन गरेकोमा उपलब्धि त हुन गयो, तर यसलाई पूर्ण सफलता भएको भन्नलाई कसरी भन्ने भन्नु सक्नु, मेरो तर्फबाट त्यसरी भन्छु हेर्नुहोस्।
र जुन अहिले सरकारले चाहिँ जुन अराजक तरिकाले प्रस्तुत भएका ती चाहिँ गलतै हुन् होइन, तर एउटा नेतृत्व पनि सकिनुपर्ने अवस्था त आएको रहेछ अवश्य होइन।
हजुर हजुर, अनि त्यो आयो। जस्तो तिनवटा मुद्दा जेन्जी आन्दोलनकारीको छ नि, त्यो तिनवटा मुद्दा उपयुक्त मुद्दा हुन्। जस्तो सुशासनयुक्त चाहिँ शासन चाहिँ प्रवाह गर्नको निमित्त, भ्रष्टाचार रहित हुनको निमित्त भन्ने जुन छ उहाँहरूको, त्यो अत्यन्त राम्रो छ। तर त्यो प्राप्तिको निमित्त डाङडाङ डुङडुङ गरेर मान्छे मारेर अनि घरहरू जलाएर अनि पुरानो संरचना जलाएर त्यो प्राप्त गरेको त त्यति छिटो प्राप्त गरेर त्यति राम्रो यसको परिणाम हुन्छ जस्तो लाग्दैन हेर्नुहोस्। आवश्यक हो। तपाईँको चाहिँ सुशासनभित्र के पर्छ भन्दा संविधान चाहिँ सुशासनयुक्त संविधान बनिएको छ। कार्यान्वयन गर्ने क्रममा चाहिँ नातावाद, कृपावाद, व्यक्तिवाद, जातिवाद, यो चाहिँ नि आफ्नो आफन्तवाद, एक्लै मैवाद, मै मात्रै हुनुपर्ने भन्ने खालको यो सुशासनभित्र पर्दैन। त्यसलाई अन्त्य गर्नको निमित्त जुन आन्दोलन सुरु भयो ठिक छ, तर बेठिक के भयो भन्दाखेरि आगो लाउने, धनजन क्षति गर्ने, त्यो चाहिँ बेठिक कुरा हो।
हजुर,
त्यति चाहिँ कुरा हेर्नुहोस्।
जस्तै अब जुन एउटा अध्यक्षज्यू, अब जुन जेन्जी आन्दोलन पछाडिको एउटा जुन खालको एउटा देशले केही कोल्टो त फेरेको सङ्केत चाहिँ छ, अब यसलाई दीर्घकालीन रूपमा यसलाई चाहिँ एक प्रकारले स्थायित्व दिनको लागि फेरि यस्तो आन्दोलन नहोस् भन्नका लागि के गर्नुपर्छ होला लाग्छ?
अनि यस्तो आन्दोलन नहोस् भन्नको निमित्त त तमाम आन्दोलनकारी विद्वान बुद्धिजीवी र सचेत नेपालीहरूले सबैलाई के अनुरोध गर्नुपर्छ, हामीले पनि भन्नुपर्छ भन्दाखेरि सैद्धान्तिक आन्दोलन गर्ने हो, सैद्धान्तिक लडाइँ गर्ने हो, तर विचारको लागि लडाइँ गर्ने, तर घर लडाउने र मान्छे मार्ने छत गर्ने खालको हुँदैन।
वैचारिक लडाइँ गर्ने हो।
हेर्नुहोस्, मान्छेलाई विचारको लडाइँ गर्दाखेरि त्यो ठाउँमा पुग्न सकिन्छ। अब उपरान्त यस्तो खालको छतविछत हुने खालको आन्दोलन गर्नु चाहिँ हुँदैन। चाहे मैले होस्, चाहे मेरो छोराले होस्, चाहे जेन्जी, चाहे आमा बाबु, चाहे नेपाली, जसले गरे पनि यो प्रकृति गर्नु हुँदैन। किनभने अहिले सङ्घीय लोकतान्त्रिक युग, यो गणतन्त्रको युगमा छ, मुलुक चाहिँ गणतन्त्रको सुशासन खोज्ने, तर व्यवहार आचरण चाहिँ एकात्मक कालको मार्ने, मराउने, जलाउने, भाँड्ने खालको त गर्नु भएन, त्यो खालको गर्नु हुँदैन। त्यो रहितको चाहिँ नि विचारको आन्दोलन र विचारसँग सैद्धान्तिक चाहिँ कोसँग जोडिने, कहाँ पुग्ने भन्ने हिसाबमा पुग्नुपर्छ, त्यो खालको आन्दोलन गर्नुपर्छ भन्ने कुरा हो।
अब यो एउटा कस्तो अवस्था आइदियो भने अब अहिले जेन्जी बिचकै एक अर्कामा आरोप प्रत्यारोप र आक्रोशहरू देखिरहेछौँ सामाजिक सञ्जालहरूमा होइन। यो हेर्दाखेरि त झन् फेरि अर्कै खालको पो एउटा अवस्था आउला कि भन्ने जस्तो सङ्केत पनि देखिँदैछ नि अध्यक्ष।
हजुर, त्यो त आउनु दिनु हुँदैन, किनभने अचेतहरूले चाहिँ नि जे गर्नु खोज्छ सचेत पक्षले त्यसलाई निर्मूल गर्न, त्यसलाई बाटो देखाउन, वे देखाउन अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि त्यस्तो भएर गयो जाँदाखेरि जुन अहिले सिम्टम देखिन्छ नि, त्यसले दुर्घटना हुनसक्छ। हेर्नुहोस्, त्यो गर्न दिनु नहुनको निमित्त हामी सबै नेपालीहरू सचेतताको साथ अगाडि बढ्नुपर्छ, उहाँहरूले सल्लाह सुझाव दिनुपर्छ। अब यसलाई चाहिँ हिजो जो भयो त्यो अत्यन्तै नेपालको इतिहासमा यो नयाँ ढङ्गले भयो। 10 वर्ष जनयुद्ध माओवादीहरूले जुन जङ्गलमा बसेर राज्य चाहिँ सत्ताको निमित्त लड्यो नि, त्यतिखेर पनि यत्रो दर्दनाक भएको थिएन। अपराधी को हो र त्यसलाई कसरी चाहिँ अपराधी निर्मूल गर्ने, उसलाई साफ गर्नुभन्दा अन्तिम कति स्टेप गरेर मात्रै निर्णय गरेर गर्ने भन्ने खालको त्यो स्टेपले विचार र सिद्धान्तमा अडिग भएर आन्दोलन भयो 10 वर्ष। अनि 240 वर्ष अगाडिका बन्दुकहरूसँग भएका सेनासँग रहेका सुरक्षाकर्मी सहितको राज्य सत्ता राजा शाह वंश त अन्त्य भयो। तर आज अचानक यो आएको छ, यो म त अचम्म लाग्छ। अहिले समाचार सुनिन्छ त्यो चाहिँ सुट गरेर मारिएका युवा विद्यार्थी भाइ बहिनीहरूकोमा लागेको गोली अहिले परीक्षण कालमा जाँदैछ, डिएनए चेक हुँदैछ।
डिएनए चेक
किनभने नेपालको प्रहरी र सशस्त्र आर्मीमा त्यो नभएको हतियार कसरी बजायो?
सँग नभएको
आर्मी जब त्यहाँ संलग्न हुँदैन भने त्यो प्रहरी र फ्रन्ट लाइनमा भएको सशस्त्रसँग त्यो त हतियार त्यो गोली रहेनछ।
रहेनछ।
यहीँबाट प्रमाणित हुन्छ अब यो कसै प्रकारको यो आन्दोलन हो, किन 2 दिनमा सकियो भन्ने कुरामा खोजको विषय चलिरहेको छ र यो ढङ्गले मान्छे मार्न हुँदैन, यस्तो छ।
अर्को चाहिँ अध्यक्ष, जस्तै नेपालको त्यत्रो लामो 10 वर्ष जनयुद्ध हुँदाखेरि पनि चाहिँ एक प्रकारले चाहिँ सेना र प्रहरीले कहिले पनि हात उठाएका थिएनन् क्या होइन, जस्तै सशस्त्र र प्रहरीले। तर यो 2 दिनको आन्दोलनले प्रहरी अन्ततगत आफ्नो ब्यारेकमा आफ्नोमा फर्किनुपर्ने अवस्था हुने गरी एउटा घटना घट्यो।
अब यसमा त आङ्कलन के हुँदैछ भने सुरक्षाकर्मीहरू पनि हाम्रो पनि ज्यानको सुरक्षा चाहियो भन्ने हिसाबले सरकारै चाहिँ नि राजीनामा दिँदै गइसकेपछि सञ्चार मन्त्री हुँदै गृहमन्त्री हुँदै राजीनामा दिँदै प्रहरी प्रशासनको प्रमुख त को त भन्दा गृह मन्त्रालय। जब मूल घरकै अभिभावकले राजीनामा दिइसकेपछि हाम्रो जवाबदेही कसले लिने भन्ने सन्दर्भमा पनि त्यो अब उहाँहरू सुरक्षितको महसुस भएर निष्क्रिय भएको हुनसक्छ कि यसलाई अहिले नयाँ सिआइबीहरू, नयाँ प्रकारको गृहमन्त्री, नयाँ खालको सरकार बनेर जाँदाखेरि यसलाई अनुसन्धानमूलक खोजको विषय भइरहेको छ, केही निर्णय पुग्ला।
अन्तिममा अध्यक्ष, अब यो एउटा यस्तो बाटोमा हिँड्दै थियौँ, पदमार्गमा समसामयिक कुरा नगरेर त चित्तै बुझ्दैन। अब धरानको पछिल्लो जेन्जी आन्दोलनको घटनाक्रम र अहिले चाहिँ एक प्रकारले चाहिँ नागरिक एउटा चाहिँ जुन समूह गठन भएको छ, जुन चाहिँ एउटा सुरक्षा समिति र जुन चाहिँ अहिले एउटा समूहले चाहिँ तोडफोडमा संलग्न कारवाही गर्नुपर्छ भनेर चाहिँ यो गरिरहेको छ होइन, यस्तो खालको अवस्था छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यहाँ आन्दोलनमा पनि दुई खालको देखियो। जब कि जेन्जी आन्दोलनकारीले 5 बजे पछाडि हाम्रो कार्यक्रम सकिएको भनेर घोषणा गर्यो, अनि त्यो पछाडि घटेका घटनाहरू चाहिँ धरानको हकमा चाहिँ तोडफोड, आगजनी, यो खेदमूलक कार्यक्रमहरू अगाडि बढ्यो।
सकियो भनेर घोषणा गरे।
त्यसो हुँदा त्यसलाई चाहिँ निश्चित रूपले जेन्जी पक्षधरले आन्दोलनकारीले नै हाम्रो संलग्नता होइन भनेपछि को हो अपराधी, कोबाट परिचालित गरेको भनेर त अनुसन्धान गर्ने क्रम त पक्कै अगाडि बढेकै छ र पीडित पक्षबाट माग त अगाडि गएकै छ। हेर्नुहोस्, किनभने हराएको चिज त खोज्न पायो नि, हराएको चिज खोज्न पायो, डढेको चाहिँ सामग्रीको चाहिँ डेटा अभिलेख गर्न पायो, उसले आफ्नो अधिकार खोज्न पायो। त्यसो हुँदा यसलाई अपराधी को हो त भन्दा सम्बन्धित सुरक्षाकर्मी तत्कार्यालयले खोजमूलक काम गरिरहेको छ। र अब माग्न त भन्न त के के भन्छन्, के के गर्ने भन्छन्, त्यो सबै पुरा हुनु हुँदैन। हेर्नुहोस्, अहिले पीडित पक्षहरू हिजो पीडित थिए, अहिले चाहिँ नि पीडित पक्षहरूको माग अगाडि बढिरहेको छ। कानुनी राज्य हो, कानुन सङ्गत उहाँलाई सम्बोधन गर्नुपर्छ। तर बदलाको भावनाले अगाडि बढ्ने बित्तिकै त्यो फेरि राम्रो परिणाम हुँदैन, त्यसो गर्नु हुँदैन पनि।
फेरि अर्को द्वन्द्व आउँछ,
मेरो एउटा जनप्रतिनिधिको तर्फबाट, एउटा धरानवासीको तर्फबाट यसो गर्न पटक्कै हुँदैन, रिस राग गर्नु हुँदैन, बदलावको कुरा गर्नु हुँदैन। जे भयो गयो भयो, अबको दिनहरूमा यस्तो गर्न नहोस्, प्रार्थना गर्ने, हात हात मिलाउने, धरानवासी एक हौँ भएर जाने, नेपाली नै हो धरानवासी।
फेरि त्यस्तो घटना नघटोस्।
त्यसो हुँदा त्यो गर्नु हुँदैन।
तर एकले अर्कालाई आरोप लगाउने, अर्कालाई फेरि मुद्दा लाउने,
अब सुरक्षाकर्मी सुरक्षा समिति बन्यो भन्नुभयो नि, प्रहरी प्रशासनै अहिलेसम्म प्रहरी तत्त कार्यालयमा खुला रूपले चाहिँ छैन।
काम गर्ने सक्ने वातावरण बनेको छैन।
त्यसो हुँदा नागरिकको सुरक्षाको लागि त सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ संविधानभित्रै रहेर त्यसलाई त अब संविधान के भन्छ अन्तरिम सरकार बने तापनि त्यो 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 मन्त्रालय त त्यो त्यो मन्त्रीसँग छ नि त अहिले। त्यसो हुँदा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका कार्यालयहरू सञ्चालनमा छ र सञ्चालन हुन दिनुपर्छ। तत्मार्फतबाट चाहिँ धरानी जनताको लागि, नेपाली जनताको लागि, सबै तहमा रहेका जनताको लागि जनप्रतिनिधि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको नगर प्रमुख, गाविस अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यहरूले चाहिँ त्यो क्षेत्रका नागरिकको सुरक्षाको लागि समन्वयकारी भूमिका निर्वाह गर्दै एउटा सुरक्षा समिति बन्दैछ। त्यसले के गर्यो भने बदला लिने चाहिँ होइन, आफ्नो टोल विकास संस्था अन्तर्गतका आफ्नो भोटर्सहरू, आफ्नो नागरिकहरू, आफ्नो वडावासीहरू, टोलवासीहरूलाई सुरक्षा गर्नको निमित्त, सूचनाको काम गर्नको निमित्त, सचेतताको निमित्त, सुरक्षाको निमित्त, जीवधन सुरक्षाको लागि काम गर्ने भनेर सुरक्षा समिति बनिया हो। तर यो सुरक्षा समितिलाई ले चाहिँ बदलावको चाहिँ काम गर्ने भन्ने होइन, त्यस्तो हुँदैन,
भावनाले आफै पक्रिन्छु, प्रहरीको अगाडि चाहिँ हामी आफै पक्रिन्छौँ भन्ने चाहिँ गलत रहेछ है।
त्यो हुँदैन, त्यो गलत कुरा
तपाईँले अत्यन्त आज फरक मत राख्नुभयो क्या अध्यक्षज्यू।
हो।
यो वास्तवमा अहिले चाहिँ धरानमा एउटा इगो देखियो भने यसले त फेरि धरानलाई त द्वन्द्वतिर लाँदैछ नि त, होइन?
हजुर, त्यो त लानु हुँदैन। त्यो किन म
भनेपछि यो अनुसन्धान गर्ने पाटो प्रहरीको होला, तर अब अहिले जुन तरिकाले चाहिँ मुठभेड हुने खालको सम्भावना देखिएको छ नि, होइन?
प्रहरीको त्यो त गर्नु हुँदैन हजुर। त्यो त हामी जनप्रतिनिधिको तर्फले, जनप्रतिनिधि नहुँदा पनि धरानवासीको हैसियतले, नेपाली भएको हैसियतले, नेपालवासीको हैसियतले त्यो हिजो जे भयो भयो, त्यो दिन भयो, त्यतिखेर भयो त्यो समयमा। अब त्यो पास्ट is past.
ओहो,
अब बिग्रेको कुरा बनाउने अनि बिग्रेको समस्याहरू चाहिँ समस्या समाधानको लागि खोज गर्ने, समन्वय गर्ने, एकअर्कामा चाहिँ सद्भावपूर्ण यात्रा गर्नको निमित्त, धरान बचाउनको निमित्त, नेपाल बचाउनको निमित्त अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। त्यो काम चाहिँ सुरक्षा त्यो समितिले समन्वयकारी पहिलो स्टेपमा काम गर्दै सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, सुरक्षाको लागि गृह मन्त्रालयको तत्त कार्यालयसँग जोडेर अनि अगाडि बढ्ने काम हुन्छ। त्यो चाहिँ जुन प्रकारले गएको छ त्यो गर्नु हुँदैन भने मैले हात जोडेँ हजुर। त्यसो धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष।
हस्।